यदि तपाईहरूलाई पनि सोपान फार्मास्युटिकल लिमिटेडको आइपिओ परेको थियो र अबको समयमा चाहिँ यो आइपिओलाई सेल अथवा होल्ड के गर्दा राम्रो हुन सक्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यस सोपान फार्मास्युटिकल लिमिटेडको आइपिओ चाहिँ जेठको 25 गतेतिर नेप्सेमा लिस्टिङ भएको थियो। लगभग 276को लेभलतिर लिस्टिङ भएको यो स्टकको प्राइस चाहिँ 10 दिन नेप्सेमा कारोबार हुँदै गर्दा प्रत्येक दिन सर्किट लगाउँदै बढिराखेको थियो भने यसमा चाहिँ 11औँ दिनमा कारोबार हुँदै गर्दा यस कम्पनीको प्राइस चाहिँ लगभग 1200को लेभलसम्म पुगेको थियो भने यो लेभलबाट चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ प्रोफिट बुकिङ आएको हेर्न सकिन्छ। र यस कम्पनीको प्राइस चाहिँ लोवर साइडतिर हेर्ने हो भने झर्दै आएर 990को लेभलसम्म पुगेको थियो भने यो लेभलबाट चाहिँ केही समय बढेर 1120को लेभलमा चाहिँ यसको प्राइस क्लोजिङ भएको छ। अबको समयका लागि हाम्रो लागि रेजिस्टेन्सको जोन भनेको 1200को हुनेछ भने यसमा चाहिँ 990को लेभलमा चाहिँ सपोर्टको जोन हुनेछ र जस अनुसार चाहिँ हाम्रो लागि दुईवटा स्ट्राटेजीहरू हुन सक्छ। जसमध्ये पहिलो भनेको चाहिँ यदि यो स्टकको प्राइस चाहिँ 990को लेभलभन्दा माथितिर नै बस्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी यो स्टकको आइपिओलाई फेरि पनि होल्ड गर्न सक्छौँ। त्यस्तै गरी यसमा दोस्रो स्ट्राटेजी भनेको चाहिँ यदि प्राइस झर्दै आएर 990को जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले पनि यसमा प्रोफिट बुकिङ गर्न सक्छौँ। र यी दुईवटा स्ट्राटेजीहरूमध्ये तपाईँहरूलाई चाहिँ उपयुक्त लाग्ने स्ट्राटेजी तपाईँहरू अपनाउन सक्नुहुन्छ।